नेपाल पुलिस भन्ने बित्तिकै आहारारा गोल्ड कपमा चाहिँ एकदमै राम्रो टिमको रूपमा चाहिँ हामीले लिन्छौँ होइन, तर आजको गेम हेर्दाखेरि चाहिँ त्यो टिम चाहिँ त्यति राम्रो होइन अथवा उपाधि जित्ने टिम हो जस्तो लागेन हामीलाई।
हजुर।
कस्तो लाग्यो तपाईँलाई टिम?
अब यस्तो हो, अब अहिले नेपालको कन्टेक्स्ट गरौँ न, सबै प्लेयरहरू पलायन छ होइन। त्यसको समस्या चाहिँ हामीलाई हाम्रो क्लबलाई पनि भइरहेको छ क्या। हाम्रो क्लबमा पनि धेरै यङ प्लेयरहरू गयो विदेशी होइन। अब अहिले पनि अब अहिले नेपाली फुटबलै यस्तै छ क्या, ट्रान्जिसन फेज। अब एउटा आउँछ अलिकति इस्टाब्लिस हुन्छ, त्यो छोडेर जान्छ होइन, फेरि अर्को आउँछ, त्यसलाई बनाउन टाइम लाग्छ। अनि फेरि हाम्रो फोर्सको टिम भनेको बाहिरको जस्तो हुँदैन होइन, हामीलाई धेरै नियम कानुनहरूले बाँधेको छ। त्यसको बावजुद पनि हामीले चाहिँ अहिले चाहिँ हाम्रै आन्तरिक प्लेयरहरूले नै गर्दाखेरि चाहिँ अहिले यो जस हामीले बिल्डअप गरिरहेछौँ होइन, त्यसैको नतिजाले चाहिँ अलिकति त्यही हो प्रभाव हो।
होइन, अन्य क्लबहरूले अब प्लेयरहरू चाहिँ यस्तो भयो अथवा चाहिँ त्यहाँ टाइममा चाहिँ खेल्न पाएन भन्ने भने तपाईँहरू त विभागीय हो, तपाईँहरूको टिम गेम हुनुपर्ने, आज त्यो टिम गेम चाहिँ देखिँदै देखिएन कति पनि।
अब यस्तो हुन्छ कहिलेकाहीँ अब प्रेसर गेमको त्यो मोमेन्टमले पनि चेन्ज हुन्छ होइन। अब टिम गेम अब अहिले भर्खरै नयाँ धेरै नयाँहरू छ, एक्सपिरियन्स कम भएको छ, त्यसको बावजुद पनि यतिको खेल्नु हाम्रो लागि ठुलै हो होइन। अब भर्खर बिल्डअप हुँदैछ, त्यही भन्छु म चाहिँ। अब आउँदो दिनमा चाहिँ हामी अझै अब यो अझै हाम्रो फोर्सको टिम भनेको पेलेरै खेल्ने, अब स्टामिनाले नै जित्ने अझै हाम्रो कन्सेप्ट पनि त्यही छ। अब नयाँ प्लेयरहरू ल्याउनलाई चाहिँ अब अझै अलिकति समस्या छ होइन, त्यसको बावजुद पनि
त्यही त फर्स्ट, हजुर, तपाईँको फर्स्ट हाफमा चाहिँ जुन प्रकारले वेट एन्ड सीको रूपमा तपाईँहरूले हेर्नुभयो नि, जस्तै गरेर एकदमै तपाईँहरू डिफेन्सिङ खेल्नुभयो, एट्याकिङ खेल्नु भएन नि त्यो गेम चाहिँ होइन।
हजुर।
अब खास चाहिँ विपक्ष कस्तो छ भनेर तपाईँहरूलाई थाहा नभएको कारणले त डिफेन्सिङ खेलेर त्यो गर्नुभएको स्ट्राटेजी तपाईँहरूको थियो।
त्यो पनि हो, किनभने अब नयाँ नयाँ विदेशी प्लेयरहरू छ, अब उनीहरू कस्तो खेल्छ थाहा छैन, यिनीहरू अब फर्स्ट टाइम देखिरहेको छ यो के। अब हामीले चाहिँ नि फेरि अब आयोजक हो होइन, कस्तो टिम बनाएको छ त हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दा पनि हामीले वेट एन्ड सी हेरेको, त्यसकै फाइदा उठाएर चाहिँ उनीहरूले हामीलाई काउन्टर खेल्यो। अनि पछि हामीले चाहिँ बिस्तारै बिस्तारै आफ्नो मोमेन्टमलाई लिँदै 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 अनि यो नतिजासम्म पुगेको हो।
अबको गेममा यो पछि चाहिँ तपाईँहरूको ब्रिगेड बोइज युकेसँग चाहिँ गेम परेको छ सम्भवतः होइन।
हजुर।
अब गेमको स्ट्राटेजी यही तरिकाले खेल्नुहुन्छ या कस्तो हुन्छ स्ट्राटेजी तपाईँहरूको?
होइन, अब हाम्रो त्यो चाहिँ कोचले हामी डिफ्रेन्ट स्ट्राटेजी लेखेको छौँ। अस्ति धरानमा खेल्दा पनि हाम्रो अर्कै फर्मेसन थियो, आज हामीले अर्कै फर्मेसन चेन्ज गरौँ, अनि फेरि बिचमा फेरि अर्कै फर्मेसन चेन्ज गरौँ होइन।
हजुर,
हाम्रो चाहिँ त्यो चलिरहेको छ क्या, किनभने हाम्रो प्लेयरहरू त्यही अनुसारले कुन बेला कुन अनुसारले खेल्ने भनेर चाहिँ हाम्रो कोचले बाहिरबाट इन्स्ट्रक्सन हुन्छ, त्यही अनुसारले हाम्रो फर्मेसन ट्याक ट्याक चेन्ज गरिरहेको छ। तपाईँ सुरुमा देख्नुभयो भने म लाइनमा खेलिरहेको थिएँ, पछि फेरि त्यो अब फर्मेसन चेन्ज गरेर म फेरि बिचमा गएँ होइन, त्यो अनुसारले चाहिँ हाम्रो चाहिँ चेन्ज भइरहेको छ।
हजुर, हो, चेन्ज
यो चाहिँ हाम्रो क्लबको अहिलेको चाहिँ विशेषतै हो, त्यो हाम्रो एक्ज्याक्ट फर्मेसन भन्ने चाहिँ हुँदैन अहिलेसम्म चाहिँ है।
थ्रीको फर्मेसन यो खासै एकदमै ट्रायल गरे जस्तो दर्शकको लागि होइन कि तपाईँहरूले आफ्नो प्लेयरको चाहिँ लागि मात्रै फुटबल खेले जस्तो भयो कि आज चाहिँ।
ओके, यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि अब यो युज टु मेरो ट्रेनिङमा चाहिँ होइन, 4-4-2देखि लिएर हामीले यो चाहिँ हाम्रो 4-3-3 पनि होइन, 4-2-3-1 त्यहाँ झुक्किनु भयो होला हजुरहरू चाहिँ।
हजुर हजुर।
4-2-3-1 हो खासै हाम्रो। र त्यसमा पनि अब गेमको सिनारीहरू चाहिँ त्यो अनुसारले चेन्ज गर्ने हो मैले चाहिँ होइन, कोचहरूको त्यो स्ट्राटेजी हुन्छ। अनि त्यहाँबाट त्यही सिचुएसन अनुसार नै मैले चाहिँ 4-4-2बाट चाहिँ 4-2-3-1मा चाहिँ ल्याएर खेलाएको हो मैले खासै।
खास आज गेममा चाहिँ अपोनेन्ट कमजोर भएको हो कि तपाईँहरू स्ट्रङ भएर जित्नु भयो कि के हो खास?
होइन, स्ट्रङ यस्तो हुन्छ, अब कस्तो भन्नाले अब मैले बारम्बार पोस्ट म्याचमा पनि मैले कुरा गरि नै रहेको छु। अब मेरो यो प्लेयरहरू भनेको न्यू प्लेयरहरू, अब राम्रो राम्रो टिमलाई हामीले टफ फाइट दिएरै आएको छौँ अहिलेसम्म होइन।
हजुर,
त्यहाँमाथि हामीले यही प्लेयरहरूलाई चाहिँ युज गरेर लास्ट टाइम पनि हामीले विभिन्न गोल्ड कपहरूमा पनि हामीले रिजल्ट ल्याएका छौँ, विन गरेका छौँ हामीले चाहिँ। सो यसलाई ट्रायल भन्दैन कि अब यसलाई चाहिँ अब यही प्लेयरहरूलाई चाहिँ कन्सिस्टेन्सी रूपमा चाहिँ अघि बढिरहेछ र आउने दिनमा चाहिँ अझै राम्रो बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, हस्।
भयो, सधैँ भइरहेको, आज पनि भयो।
खास किन सहारा क्लबको जुन 24औँ संस्करणसम्म आइपुग्दा पनि अब एउटा म्याच त जितेको छ होइन, 12औँमा जित्यो, त्यसपछि 24सम्म आइपुग्दा पनि कहिल्यै राम्रो टिम बनाउन सक्नु भएन तपाईँहरूले। अब विदेशी खेलाडी ल्याउनुहुन्छ, जस्ट एउटा दर्शकलाई झुक्क्याउनको लागि विदेशी खेलाडी छ भनेर मात्रै देखाउनको लागि तपाईँहरूले विदेशी खेलाडी भित्राउनुहुन्छ, वास्तवमा जित्नकै लागि भनेर चाहिँ कहिल्यै भित्राउनु भएन। के हो खास यो?
खास अब यसपालि हामीलाई अलिकति एउटा दबाब पनि थियो, हामी लोकलै खेलाउनुपर्छ भनेर होइन। अब स्पेसली रूपमा हामी लोकल नै खेलाएको हो, त्यसमा चाहिँ अलिकति टिमको एउटा कम्बिनेसन मिलाउनुको लागि टिम आहा गोल्ड कप हो, तपाईँको चाहिँ अलिकति स्ट्रङै बनाउनु पऱ्यो टिम, त्यसको लागि हेराउनु पऱ्यो। अनि फेरि अहिले विदेशीहरू पनि खेलाउनु पाउने भएको हिसाबले र टिम पनि स्ट्रङ बनाउँ न भनेर चाहिँ हामीले विदेशीहरू लिएर आएको हो। अब टिम त हामीले खास जहाँसम्म लाग्छ स्ट्रङै बनाएको, गेम राम्रै खेलेको, त्यही पाएको अवसरहरू सदुपयोग गर्न सकिएन, त्यसैमा चाहिँ हामी अलिकति चुकेको।
जस्तै गरेर टिम राम्रो हुनको लागि, एउटा गेम जित्नको लागि टिममा एउटा टिमवर्क हुनपर्छ, यो टिम गेम हो नि त। जस्तै गरेर टिम गेमको लागि राम्रो हुनको लागि फेरि ट्रेनिङ पनि त्यस्तै चाहिन्छ होला। हिजो भर्खर तपाईँहरूको दुईजना प्लेयर चाहिँ हिजो भर्खर आएको छ होइन, योभन्दा अगाडि आफ्नो प्लेयरहरूले कस्तो खेल्छ एकअर्काको गेम त बुझ्नुपर्ने होला नि त, किन अलिकति पहिला बोलाएर तपाईँहरूले यो अभ्यास चाहिँ गराउनु भएन?
बोलाउनु त उनीहरूलाई हामीले अलि एक हप्ता अगाडि नै बोलाएको हो, तर उनीहरूको चाहिँ एउटा भिजाको कारणले गर्दाखेरि र उनीहरू इन्डियामै खेलेको हिसाबले अनि हामीले चाहिँ अलिक ढिलो नै भएको। हामी चाहिँ नि उनीहरूलाई सकेसम्म त हामीले चाँडै बोलाउनु खोजेको, तर अलिकति ढिलो भयो।
भनेपछि आजको गेममा साँच्चै भन्ने हो भने तपाईँहरूको ब्याड लक पनि हो। आज पाएको धेरै अवसरहरू चाहिँ तपाईँहरूले चुकाउनु भयो। खेलको 5औँ मिनटमा चाहिँ पाएको, त्यसपछि लगत्तै त्यसपछि पाएको अवसरलाई पनि त्यो फिनिसिङ टच चाहिँ दिन सक्नु भएन नि त होइन। खेलाडीहरूको साँच्चै हाम्रो यहाँ बी डिभिजनबाट खेल्ने खेलाडीहरू पनि धेरै नै छ होइन। अब अन्डर 19बाट खेल्ने सुशील भाइ पनि त्यहीँबाट खेलिरहेको छ, लगायतका अन्य चाहिँ ए डिभिजनबाट खेल्ने प्लेयरहरू पनि खेलिरहेको छ। टिमवर्कै हो या चाहिँ अपोनेन्ट स्ट्रङ भएको कारणले गर्दा यो समस्या नतिजा बेहोर्नु पर्यो?
एक त टिमवर्क पनि खास त त्यति नराम्रो देखियो जस्तो लागेन। हामी जुन हिसाबले खेलेको थियौँ, सिर्फ जुनमा चाहिँ हामीलाई गोल हुनुपर्ने हो त्यही गोल नै नभएको त होइन। नभए टिम चाहिँ हाम्रो चाहिँ जहाँसम्म लाग्छ हामी बल पोजिसन पनि राम्रो थियौँ, हाम्रो जहाँसम्म लाग्छ हामीले पेनिट्रेट पनि धेरै गरिराखेको थियौँ। उनीहरूले एउटा चाहिँ सेट पिसेसमा सेट पिसेस हान्यो, गोल हान्यो, एउटा दुइटा चान्स अलिकति डेन्जर क्रिएट गरेको थियो, त्योभन्दा बढी क्रिएसन त हामीले नै गरेको थियौँ।
हो, तर आज टिम गेम चाहिँ साँच्चै देखिएन। इन्डिभिजुअल गेम केही प्लेयरहरूले नखेलेको होइन, खेले उनीहरूले, त्यो फिनिसिङ हुन सकेन, त्यो आफ्नो गोल हुन सकेन, आफ्नो ठाउँमा छ। तर टिमवर्क भनेको चाहिँ जिरै भयो। त्यहाँ पाएको डिबक्सभित्र पाएको चाहिँ 1-2 गेम बललाई पनि गोलमा चाहिँ परिणत गर्न सकेन, त्यहाँ प्लेयरहरू झुकिरहेको अवस्था थियो। तपाईँ त टिम कोच हुनुहुन्छ अनि हजुर।
हाम्रो मुख्य समस्या भनेको नै त्यही नै हो कि हामी फुटबल भनेको यस्तो चिज हो कि हामी जति नै एक महिना, डेढ महिना, 2 महिना जति नै हामी चाहिँ रेगुलर ट्रेनिङ गरौँ न, तर खेल्ने कहाँ त? आएर सुरुमा आएर यहाँ खेल्नुपर्छ, को कस्तो खेल्छ, को के गर्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। एकैचोटि हामी चाहिँ अब यहाँ चाहिँ यो चाहिँ के भने यो रणभूमिमा आएर उत्रिनुपर्छ। जसो अनि क्लबले पनि अब जस्तै हामी आँखा गोलको खेल्न लागेको छ भने क्लबले पनि एउटा दुइटा चाहिँ हामीलाई चाहिँ प्री म्याचहरू गराइदिनु पऱ्यो होइन। त्यसपछि बल्ल थाहा हुन्छ सुधारिने कुन ठाउँमा सुधार्नु पर्ने, के गर्ने भनेर कोचले। जब चाहिँ त्यो खेलाडी खेल्छ खेल्छ, त्यो खेलाडीले प्रदर्शन ट्रेनिङ र फुटबल म्याचमा त फरक पर्छ नि त। ट्रेनिङमा राम्रो खेल्छ तर यहाँ आएर म्याच धेरै फरक पर्छ कि। त्यसको लागि चाहिँ हामीले चाहिँ त्यो डिफ्रेन्सेस कहाँ कहाँ छ, त्यहाँ कहाँ कुन ठाउँमा खराबी छ, कुन ठाउँमा के गर्नुपर्ने थियो भने त्यो कुराहरू कोचले काम गर्न पाउँछ बल्ल। उहाँ ट्रेनिङ गऱ्यो गऱ्यो, एकैचोटि यहाँ आएर म्याच खेल्नुपर्छ। त्यही नै हो।
कति कति समय ट्रेनिङ गर्नुभयो तपाईँहरूले यहाँको लोकल खेलाडी छनौट गरी?
ट्रेनिङ त अब हामी चाहिँ सुरुमा चाहिँ हामी यहीँ स्पेसली हामीले यहीँ एन्फामा आबद्ध भएको क्लबहरूलाई नै पत्रचार गरेर तपाईँहरूसँग सम्बन्धित खेलाडीहरू को को छ पठाइदिनुहोस् भनेको, त्यही अनुसार एन्फाले पनि पत्रचार गरेर खेलाडीहरू पनि आएको। त्यसमा चाहिँ हामीले चाहिँ नि 19जना प्लेयरहरू राखेको हो। त्यसमा 3जना हामीले विदेशी ल्यायौँ होइन। ट्रेनिङ चाहिँ हामीले एक महिनाबाट गरेको, तर हामीसँग एउटा के हुन्छ भने हामी मफसलको क्लब न हामी चाहिँ ए डिभिजनको क्लब हो, हामीले चाहिँ उनीहरूलाई चाहिँ महिनावारी स्यालेरी दिएर राख्न सक्दैनौँ। उनीहरू चाहिँ ट्रेनिङ त भन्छ, तर प्लेयर हप्तामा चाहिँ तपाईँको चाहिँ 2 दिन मात्रै ट्रेनिङ आउनु, किनकि उनीहरू चाहिँ फेरि खेल्न जानुपर्छ, रोजीरोटीको सवाल हो, खेलाडीहरू पनि पाल्नै पऱ्यो कि सहारा क्लबले चाहिँ उनीहरूलाई महिनावारी तलब दिएर राख्नु पऱ्यो, आइज ट्रेनिङ गरेर आइज, तिमीहरू क्लोज गेम हो, कहीँ खेल्न जानु पाउन्न भन्न सक्नु पऱ्यो सहारा क्लबले होइन। त्यही हो।
हस्, thank you.
हुन्छ, हस्।